सर्वप्रथम यो टप नेपाल टिभीको सञ्चालकज्यूलाई नमस्कार। म उहाँसँग माफी पनि माग्न चाहन्छु। हजुरले गरेको अपलोडबाट मैले यो एकदमै राम्रो लाग्यो। कमरेडले भनेको विगतका कुराहरूलाई मैले उठाएर पोस्ट गरेको छु, माफ गर्नुहोला। बाँकी सुन्नुहोस्, सत्य कुरा यथार्थ यो माओवादीहरूलाई नराम्रो देख्नेहरूले सुन।
हामी के हौँ भने आफू मरेर पनि दुनियाँ बदल्न भएका मान्छे। त्यहाँ तलब थिएन, सेना जनमुक्ति सेनालाई पैसा थिएन, रासन भत्ता थिएन, त्यहाँ चाहिँ कहीँ पेन्सनको कुरा थिएन। हामी कार्यकर्ताले बुरुस मुन्जन गर्न पनि जनतालाई चाहिँ हामीले दुई पैसा माग्नु पर्थ्यो। इन्डियाबाट चाहिँ विदेशबाट आएका साथीहरूलाई हुन त हामीलाई लुट्यो भन्ने आरोप लाग्छ। हामीले मागेर पुरानो उहाँहरूले लगाएका सर्टहरू पैन्टहरू ल्याउनु न तपाईँहरूले फालेका कपडाहरू हामी हाम्रो शरीर छोपेर जनयुद्ध लड्छौँ भनेका मान्छे होला। एका सामान्यहरू जसले जनतालाई चाहिँ अन्याय गर्थ्यो, जसले दासको रूपमा बुझ्थ्यो, जसले मानवता नै देखाउँदैन थियो है, जसले चाहिँ दलितदेखि लिएर जनजाति र महिलाहरूलाई चाहिँ हेप्थ्यो, शोषण गर्थ्यो, तिनका विरुद्ध हामीले धावा बोल्यौँ। आज एउटा चाहिँ कुकुरभन्दा चाहिँ अन्यायपूर्ण ढङ्गले घरको बलार्तेसम्म आउन नदिने दलित साथीहरूलाई आज सदनसम्म पुर्यायो, आज मन्त्रीसम्म पुर्यायो, आज न्यायालयका विभिन्न ढोकाहरू खुल्ला गर्यो। आज चुलो र चौखामा सीमित भएका महिला दिदीबहिनीहरूलाई उस्तै पर्यो महिला बोले या पोथी भाषे चाहिँ गाउँमा चाहिँ असभ्य हुन्छ भनेर विश्लेषण गर्ने चाहिँ हिजोका पार्टी र चाहिँ पञ्चीहरूलाई चाहिँ नि आज महिला राष्ट्र प्रमुख है बन्ने चाहिँ अवसर जे बन्यो त्यो पनि जनयुद्धको बलमा र तागतमा। आज मधेसीहरू जस्तो आज सीमान्तकृत वर्गका मान्छेहरू राज्यका कुनै पनि अङ्गहरूमा क्षमता भए पनि जान नपाउने, आज चाहिँ त्यो समावेशिताले समानुपातिक प्रणालीले आज मान्यज्यू बन्ने कुरा, आज मन्त्री बन्ने कुरा, आज सेनामा छिर्ने कुरा, आज पुलिसमा छिर्ने कुरा, आज लोकसेवा आयोगमा 10% चाहिँ अधिकार पाउने कुरा कसले गर्यो त? त्यो जनयुद्धले गरेको होइन।
सुन्यो विरोधीहरू, विरोध गर्नभन्दा पहिले यो कुरालाई मनन गर तिमीहरूले, अनि विरोध गर, अनि त्यत्तिकै भुकेर हुन्छ हावातालमा।